विनोद, एनपीएल कस्तो गइरहेछ त?
एनपीएल अलि भव्य नै छ। एउटा माहौल चाहिँ बनाएको छ नेपालमा, एउटा फेस्टिभल जस्तो, फेस्टिभल हिमालय भने जस्तो सबैको चासो छ। एकचोटि त्यहाँ सबैलाई पुग्नु चाहिँ परेको छ, किनभने एउटा फोटो नहालेसम्म त्यो समाजमा मान्छे पर्दैन भन्ने पनि एउटा परेको छ। त्यही भएर एकदम राम्रो हिसाबमै गइरहेछ अहिलेसम्म हेर्ने हो भने।
लास्ट इयरको एनपीएल फर्स्ट र यो सेकेन्ड सिजनमा के फरक देखिएको छ? मेन अन्तर के लाग्यो? तिमीले क्लोजली हेरिरहेछौ होइन?
अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने फर्स्ट सिजन हो, धेरै कुरा अन्यलहरू हुन्थ्यो, त्यो अन्यललाई चाहिँ यसले चिरेको छ। किनभने पहिला सुरु हुन्छ हुँदैन भन्ने थियो, टिमहरू कस्तो थियो होइन, टिमहरू कति सस्टेनेबल हुन्छ भन्ने कुराहरू पनि थियो। विदेशी प्लेयरलाई चाहिँ फर्स्ट एनपिएलमा आउनु चाहिँ एकदम गाह्रो हुन्छ, किनभने सबभन्दा पहिले उनीहरूले सोध्छ यो आइसिसीबाट स्याङ्सन छ कि छैन, कस्तो खाले हो भन्ने कुराहरू, त्यसले चाहिँ यो एडिसनलाई चाहिँ चिरेको छ।
ए, यो फेरि हाम्रो सन्दर्भमा त जेनजी प्रोटेस्टपछि, यो विद्रोहपछि भएको हो नि त, एउटा मेजर इभेन्टको रूपमा होइन? र फेरि कोइन्सिडेन्टली क्रिकेटमा युथहरूको क्रेज एकदमै धेरै पनि छ, यसले कुनै खालको इम्प्याक्टहरू पारेको थियो, पारेको देखिन्छ
यसको इम्प्याक्ट ठुलो छ। पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने नेपालको बाहिर इन्टरनेसनल इमेज चाहिँ त्यस्तो राम्रो छैन। स्पेसली स्पोर्ट्सको इन्टरनेसनल इभेन्टहरू एकदम डिलेमा भएर बसिरहेको छ।
नेपालमा हुने
नेपालमा हुने इभेन्टहरू जस्तो एनपीएल भएकै कारण चाहिँ तपाईँलाई अहिले यहाँ चाहिँ 7वटा भन्नाले साफ महिला फुटबल च्याम्पियनसिप भइरहेछ। एनपीएल नै भएपछि चाहिँ त्यो महिला फुटबल पनि लिएर आएको छ, अहिले र भइरहेको छ। 5वटा देशको क्लबहरू हाम्रो नेपालबाट एपिएफ क्लबले रिप्रेजेन्ट गरिरहेछ। त्यस्तै अहिले पनि यो चाहिँ तपाईँको 6 महिना अगाडि डिक्लेयर गरेको कुरा हो चाहिँ आइसिसीले चाहिँ जनवरीमा चाहिँ नेपालमा वुमेन्स वर्ल्ड कपको T20 qualifier हुने भनेको, जुन चाहिँ नेपालले अहिलेसम्म होस्ट गर्न लागेको सबैभन्दा ठुलो टुर्नामेन्ट हो। तर पछिल्लो घटनाक्रमहरूले चाहिँ एकदम स्थिति राम्रो छैन नेपालको बाहिर चाहिँ। अब यो आइपिएल, यो एनपिएलले चाहिँ एउटा नेपाल चाहिँ अब शान्त भइसक्यो एउटा भन्ने एउटा म्यासेज दिएर त्यो इभेन्ट पनि फेरि पुनः ल्याउन सक्छ जस्तो मलाई लाग्छ।
भन्ने मेसेज दियो। एनपिएलको मेजर अरू मेसेजहरू के के होला?
मलाई लागेको चाहिँ अब एउटा मेन कुरा फ्रेन्चाइजहरूको पनि हो जस्तो लाग्छ होइन। किनभने यो माहौल हामीले पछाडि फर्केर हेर्ने हो भने चाहिँ फुटबलमा 60-61 सालमा पनि देखेको थियौँ होइन। किन तर त्यो कस्तो थियो भने त्यो सामुदायिक क्लबहरूले चलाएको थियो, कोल्याप्स भयो होइन। र अहिले चाहिँ यो चाहिँ फ्रेन्चाइज भनेपछि अभियसली बिजनेस मोडल हुन्छ होइन, यसलाई कसरी लाने हो भन्ने कुरा हुन्छ होइन। त्यही भएर सस्टेनेबल मोडल चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। लास्ट इयर हेर्ने हो भने एउटा फ्रेन्चाइजले 8-10 करोडसम्म खर्च गरेको छ, तर रेभेन्यू जेनेरेटको पाटोमा हेर्ने हो भने क्यानबाट पाउने चाहिँ भनौँ न 54 लाख कति रुपियाँ छ होइन। बिस्तारै चाहिँ अब यो रेभेन्यू जेनेरेट मोडल चाहिँ अलिकता राम्रो हिसाबले लानुपर्छ। त्यसको एउटा मेजर इम्प्याक्ट चाहिँ मलाई लागेको चाहिँ यो जुन ओटिटीमा गयो नि, ओटिटीमा गएपछि चाहिँ यसको अलिकता रेभेन्यू पार्टहरू चाहिँ बलियो हुने, क्यानको चाहिँ बलियो हुँदै जान्छ जस्तो लाग्छ।
ए, ओटिटीबाट गएपछि पैसा आउने भयो होइन?
किनभने पैसा तिरेर हेर्नु पर्यो, तपाईँलाई टिभीमा हेर्नलाई एउटा अफिसियल ब्रोडकास्ट तोकेको छ, त्यसपछि तपाईँले हेर्ने हो भने चाहिँ ओटिटीबाट जानै पर्छ होइन। त्यो जाँदाखेरि चाहिँ हामीले अहिलेसम्म जे पनि गरेका छौँ युट्युबमा फ्री, टेलिभिजनमा फ्री थियो होइन। अब
लास्ट इयर पनि त फ्री थियो होइन?
हजुर, तर अब इन्टरनेसनल्ली हेर्ने हो भने काहीँ पनि फ्री चाहिँ हुँदैन होइन। त्यसले चाहिँ हामी आफैलाई चाहिँ क्यानलाई चाहिँ भनौँ अथवा नेपाली प्लेयरलाई भनौँ अथवा तपाईँको फ्रेन्चाइजलाई चाहिँ यसले बलियो बनाउँछ जस्तो लाग्छ मलाई। ओटिटीको एउटा उसो 300 रुपियाँ हो, तर ओभरअल हेर्ने हो भने यसको जेनेरेट चाहिँ ठुलो इम्प्याक्ट हुन्छ।
ओके ओके। अब यो टिमको हिसाबले हेर्दा चाहिँ नि के देखिन्छ लास्ट इयरको लास्ट सिजन र यसमा कम्पेयर गर्दाखेरि? जस्तो अब योपालि अब सुदूरपश्चिम, विराटनगर होइन, काठमाडौँ गोर्खाज र यो लुम्बिनी लायन्स मेजर टप 4मा आयो होइन अहिले हामीले कुरा गर्दै गर्दा।
हजुर
अनि अब लास्ट इयरको जनकपुर थियो, जनकपुर योपालि अलि देखिएन होइन, कस्तो देखिन्छ यो पर्फर्मेन्सको हिसाबले चाहिँ?
हजुर। अब यसमा सुदूरपश्चिम बाहेक बाँकी टिम चाहिँ भनौँ न तपाईँको विराटनगर किङ्स होइन, काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स चाहिँ लास्ट सिजन टप 4मा थिएन। भनौँ न लास्ट सिजनको एउटा हुन्छ नि एउटा इक भनौँ न, त्यसले गर्दा पनि यो तिनवटा टिमहरूले चाहिँ राम्रो तयारी गरेको थियो जस्तो लाग्छ होइन। यसमा चाहिँ कस्तो हो भने डोमेस्टिक प्लेयरले राम्रो टिम बनाउने हो र त्यसलाई फुलबुट्टा भर्ने चाहिँ विदेशी प्लेयरले हो। अनि विशेष गरी काठमाडौँ गोर्खाज र विराटनगर किङ्सको कुरामा हेर्ने हो भने चाहिँ विदेशी प्लेयरले चाहिँ यो दुईवटा टिमलाई अलिकता बलियो बनाएको छ। सुदूरपश्चिम लास्ट इयर पनि राम्रो थियो, किनभने उनीहरूसँग डोमेस्टिक प्लेयर धेरै राम्रो थियो। अहिले पनि विदेशी प्लेयर राम्रो आएको भएर एउटा क्याप्टेनसिपको कुरा गर्ने हो भने दिपेन्द्र सिंह ऐरी चाहिँ एकदम एक्स्ट्राअर्डिनरी क्याप्टेन भएको भएर पनि सुदूरपश्चिम चाहिँ एकदम बलियो देखिएको हो। जनकपुरको कुरा गर्ने हो भने चाहिँ अब तपाईँको अलिकता भनौँ न लास्ट इयर चम्केको नेपाली प्लेयरहरू ललित राजवंशी होइन, अनिल शाह, आसिफ शेखहरू चाहिँ उनीहरू चल्न नसक्दाखेरि चाहिँ अलिकता धेरै नै कमजोर बन्यो जनकपुर चाहिँ।
अरू अरू प्लेयरहरूको कुरा गर्दाखेरि तपाईँलाई मजाले यसको गेम चाहिँ दामी छ है भन्ने लागेको त्यस्तो सम्झिँदा के सम्झिन्छ कुन कुनको
तिन चारजनै छ होइन। अब विराटनगर किङ्समा भन्ने हो भने अब भन्ने हो भने फाफ डुप्लेसिस आयो होइन, अहिलेसम्मको सबभन्दा ठुलो स्टार। मार्टिन गप्टिलले एज अ मलाई लाग्छ त्यहाँबाट हेर्दाखेरि चाहिँ एज अ प्लेयर
इन्टरनेसनल प्लेयरहरूको कुरा गर्दाखेरि?
एज अ कुरा गर्दाखेरि चाहिँ अब मार्टिन गप्टिलले चाहिँ एज अ प्लेयरको भूमिका मात्र होइन, कोचिङको भूमिका पनि लिएको छ। त्यसले धेरै फरक पर्छ नेपाली प्लेयरहरूलाई होइन। काठमाडौँ गोर्खासमा हेर्नु हो भने जोन सिम्पसन जो चाहिँ इङ्ल्यान्डको लागि खेलेको छ 38 वर्ष, उसको एकदम ग्राउन्डभित्रको फुर्ती हेर्ने हो भने अर्कै छ। हरमित सिंह भयो होइन, क्रिस लिन भयो, जोस ब्राउनहरू, यिनीहरू सबै राम्रो प्लेयरहरू आएको कारण चाहिँ यो पालिको टुर्नामेन्ट पनि अलिकता एकदम एक्स्ट्रा अर्डिनरी रूपमा देखिएको छ एज अ ग्राउन्डभित्रको पर्फर्मेन्स हेर्नु। तर नेपाली प्लेयरको पार्टमा हेर्ने हो भने चाहिँ अलिकता
नेपाली प्लेयरमा म सोध्छु कि यो इन्टरनेसनल प्लेयरमा चाहिँ लास्ट इयरको र अहिलेकोमा कति फरक छ, कति नम्बरको हिसाबले?
नम्बरको हिसाबले त आउने सङ्ख्या त्यति नै हो होइन।
अनि प्लेयर चाहिँ
प्लेयर चाहिँ लास्ट इयरको भन्दा धेरै राम्रो छ, किनभने लास्ट इयर फर्स्ट सिजन छ, एकैचोटि मान्छेहरू विदेशी प्लेयरहरू ठुलो प्लेयरहरू आइहाल्दैन, किनभने त्यसको भनौँ न क्रेडिबिलिटी पोइन्टहरू सबै उनीहरूले खोज्न खोज्छन् होइन।
ओके क्रेडिबिलिटी बनिसकेको हुँदैन
पहिला टिमहरूले भन्थ्यो कि अब विदेशी प्लेयरलाई एप्रोच गऱ्यो भने पहिला तिमीहरूको आइसिसीबाट स्याङ्सन छ कि छैन भनेर कुरा गर्थ्यो होइन। अहिले चाहिँ त्यो छैन, किनभने नेपालमा अब कन्टिन्यू भइरहेको कुरा हो भने त्यही भएर कन्टिन्यू हुनु पनि ठुलो कुरा हो जस्तो लाग्छ एनपिएल।
गेमहरू है, यो लिगहरू हो। भनेपछि यसले चाहिँ के गर्दो रहेछ, कस्तो इम्प्याक्ट पार्दो रहेछ हामीले विदेशी खेलाडीहरू ल्याउँदाखेरि? त्यसले अब जस्तो हाम्रो यहाँ डोमेस्टिक प्लेयरहरूलाई पनि मोटिभेट गर्ने हो नै, सिक्ने पनि एउटा अवसर त हो नै होइन, त्यो बाहेक के गर्दो रहेछ?
ड्रेसिङ रुमको माहौल त विदेशी प्लेयरले अर्कै बनाइहाल्छ, किनभने त्यो कुरा हामीले कहिले फिल गरेकै हुँदैन। हाम्रो नेसनल टिममा जो छ त्यसले मात्रै धेरै कुरा थाहा हुन्छ, तर नेसनल टिम बाहिरको सेटअप बाहिरको प्लेयरहरूलाई यो कुराहरू धेरै थाहा हुँदैन होइन। एउटा फ्रेन्चाइज टिममा नेसनल टिममा भएको प्लेयर भनेको 3-4 जना मात्रै हुन्छ म्याक्सिमममा, कुनै कुनै टिममा त एउटा दुईवटा मात्रै छ होइन। र उनीहरूले एउटा ड्रेसिङ रुमको इन्भाइरोमेन्ट चाहिँ विदेशी प्लेयरले बनाएको हुन्छ, तर त्यसको ओभरअल इम्प्याक्ट हेर्ने हो भने अब मार्टिन गप्टिल जस्तो प्लेयर होइन काला पत्थरमा गएर फोटो हालेको छ होइन। अनि तपाईँको आकाश चोपडा जो इन्डियाबाट पनि खेलिसकेको होइन, अब उसको अहिले इन्डियाको चाहिँ एकदम नाम चलेको कमेन्टेटर, उसको 1 करोड मात्रै सोसियल मिडियामा फलोवर्सहरू छ होइन। उसले चाहिँ यहाँको प्रत्येक दिनको होइन पशुपतिनाथदेखि हिमालदेखि सबैको फोटो हालिरहेछ भनेपछि हामीले ओभरअल भोलिको दिनमा हेर्ने हो भने एनपिएललाई चाहिँ क्रिकेट टुरिज्मको हिसाबबाट पनि लानुपर्छ।
हालिरहेछ है, स्पोर्ट्स टुरिज्म
त्यसमा सरकारले चाहिँ एकदमै हेल्प गर्नुपर्छ, क्यानले एक्लै गरेर चाहिँ सक्दैन जस्तो लाग्छ
भनेपछि ए त्यो खालको पनि भएको छ, एक्सपोजरलाई पनि राम्रो काम भएको छ है।
मलाई। एक्सपोजर धेरै भएको छ सबै।
ओके
अब भनौँ न उसले आकाश चोपडाले भन्दैन नि, अब उनीहरू चाहिँ अब हिमाल खोज्नलाई स्विजरल्यान्ड अब यतातिर जान्थ्यो र हाम्रो यहीँ नजिक छ, हामी धेरैलाई थाहा छैन भनेर भन्नाले इन्डियाको मार्केटै मात्रै त हेर्ने हो भने हामीले हिमालय बेचेर पनि खान सक्छौँ जस्तो मलाई लाग्छ।
है, ठ्याक्कै गर्मी एरिया पर्छ तल होइन।
हजुर,
ओके, अनि हाम्रो डोमेस्टिक प्लेयरहरू, नेपाली प्लेयरहरूको चाहिँ कस्तो देखिएको छ पर्फर्मेन्स चाहिँ?
अलिकता डोमेस्टिक प्लेयरहरूको पर्फर्मेन्स चाहिँ राम्रो देखेको छैन होइन, त्यस्तो सन्तोषजनक छैन भनौँ न, किनभने जो नेसनल टिमको सेटअपमा छ उनीहरूले मात्रै अलिअलि पर्फर्म गरिरहेछ, त्यसमा पनि नेसनल टिमभित्रकै प्लेयरहरूले पनि राम्रो खेल्न सकिरहेको छैन, तर डोमेस्टिकले धेरै खेल्न नसकेको छैन। मलाई एक दुईवटा कारण चाहिँ के हो भने हाम्रो अलिक डोमेस्टिक स्ट्रक्चर चाहिँ अझ पनि अझै राम्रो बनाउनुपर्छ भन्ने देखाएको छ यो एनपिएलले हेर्ने हो भने, किनभने उनीहरूले पर्याप्त रूपमा खेल्न पाइरहेको छैन।
कसरी कसरी?
एउटा पिएम कप भयो, एउटा टुडे भयो, त्यसबाहेक अरू टुर्नामेन्ट छैन।
ए हामीलाई गेम चाहियो धेरै, धेरैभन्दा धेरै होइन।
गेम चाहियो। अनि मलाई लागेको चाहिँ हाम्रो एनपिएल बाहेक पनि एउटा भनौँ न T20को कुनै एउटा टुर्नामेन्ट भयो भने त्यहाँबाट प्लेयरहरू चाहिँ लिन सजिलो हुन्छ कि जस्तो पनि देखिएको छ। एउटा छुट्टै टुर्नामेन्ट जो डोमेस्टिकको लागि केन्द्रित गरेर भन्नाले यो प्रदेशहरू अनि एफएफ यो पुलिस आर्मीहरूलाई राखेर एउटा छुट्टै टुर्नामेन्ट गऱ्यो भने चाहिँ क्यानलाई चाहिँ भोलिको दिनमा खेलाउन सजिलो हुन्छ जस्तो लाग्छ। किनभने एउटा टिमले 12 जना नेपाली प्लेयर राख्दाखेरि 72 जना प्लेयर चाहिँ चाहिन्छ यहाँ यो एनपिएलको लागि। 6-8वटा टिम भनौँ न, 12वटा छैन, लगभग 100 जना प्लेयर चाहियो, नेपाली प्लेयर चाहियो। त्यो प्लेयरको अलिकति खडेरी हो कि जस्तो हो, प्लेयर चाहिँ छ, पर्फर्मेन्स दिन चाहिँ सकेको छैन। त्यो एउटा डोमेस्टिक खाले T20 tournament छुट्टै हुने हो भने चाहिँ त्यसले चाहिँ प्लेयरको स्किल अवश्य बढाउँछ जस्तो लाग्छ।
तर यो खालको नि यो एनपीएल जस्तो इभेन्टहरूले चाहिँ र यो एक्सपोजरले पनि एक खालको इन्टरनेसनल एक्सपोजरहरू पनि बढाउँदो रहेछ नि त। बाहिरको टिमहरूले पनि जुन हायरहरू गर्न थालेको छ, पहिले पनि गरिरहेको थियो, तर यो चिनाउने त गर्दो रहेछ नि त है, त्यो पनि त भएको छ होइन।
एकदमै गर्छ।
कन्फिडेन्स पनि बढ्या होला, प्लेयरहरूको कन्फिडेन्स पनि बढ्या होला।
हजुर, कन्फिडेन्स त धेरै बढिहाल्छ नि होइन। अब जस्तो एउटा तपाईँको लुम्बिनी लायन्सको एउटा प्लेयर होइन, अभिषेक गौतम भने उसले फाफ डुप्लेसिसको विकेट लिँदाखेरि उसको एनपीएल खेल्ने नै स्योर छैन, स्योर थिएन भनौँ न। हिजोको दिनमा लुम्बिनी लायन्सले पिक गर्यो र उसले आफ्नो सेकेन्ड ओभरमै उसलाई फाफ डुप्लेसिसलाई आउट गर्यो भनेपछि उसको लेभल के होला त?
ओके।
अब अहिले तपाईँ हामी जस्ट इमेजिन मात्र गर्न सक्छौँ कि होइन। अब यसले उसलाई आउने दिनहरूमा त खेल्न सजिलो बनाउँछ नि। अब नाम सधैँ टिभीमा हेरिरहेको प्लेयरसँग बलिङ गर्दा ब्याटिङ गर्दाखेरि त एउटा मनोबल त छुट्टै भइहाल्छ।
अब यसलाई बिजनेसको एङ्गलबाट हेर्दा चाहिँ नि यो लास्ट इयरको हामीले 100 करोड एराउन्डको टर्नओभर भएको एउटा इभेन्टको रूपमा होइन, एउटा प्रोडक्टको रूपमा एनपिएललाई हेरेको थियो।
टर्नओभर
यो सेकेन्ड सिजनमा आउँदाखेरि कस्तो देखिन्छ त्यो चिज, त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ?
अहिले पनि त्यही नै छ, किनभने फ्रेन्चाइजहरूले त्यसको मोटामोटी फिगर चाहिँ के हो भने एउटा फ्रेन्चाइजले तपाईँको 8देखि 10 करोडसम्म खर्च गर्नुपर्छ र अब त्यसपछिको बाहेक भनेको 20-30 करोड चाहिँ क्यानले खर्च गर्दाखेरि त्यसको टर्नओभर चाहिँ एक भन्नाले 100 करोड निकालिएको थियो होइन। अहिले पनि खर्चको हिसाबमा त्योभन्दा माथि धेरै टिमहरू गएको छैन, 8-10 करोडको एराउन्डमा छ
एउटा टिम
एउटा टिम होइन। अब तर पहिलाको तुलनामा के सजिलो भएको छ भने उनीहरूले पनि एउटा ब्रान्ड भ्यालु चाहिँ बढाएको छ टिमहरूले चाहिँ होइन। त्यो भएर पहिला जस्तो अब घाटा त नहोला अलिअलि,
100 करोडभन्दा माथिकै टर्नओभर होला कि के हुन्छ योपालि?
त्यो पनि हुनसक्छ होइन। तर अब फ्रेन्चाइज टिमले चाहिँ मलाई लाग्छ 8-10 करोडभन्दा माथि जाने स्थिति छैन, किनभने उनीहरूको पनि आम्दानीको रेभेन्यू सोर्सहरू चाहिँ एकदम सर्टेन थिङ मात्रै छ।
बढी गएको छैन।
जस्तो रेभेन्यू सोर्स भनेको एउटा टेलिभिजन राइट्स भयो, अहिले ओटिटी भयो, एउटा गेट मनी भयो जुन दर्शकबाट आउने मेजर पार्ट त्यही नै छ र क्यानको मेन स्पोन्सरहरू भयो।
ओके।
अरू भनेको चाहिँ उनीहरूले आफूले जर्सीमा युज गर्ने स्पोन्सरहरू मात्रै हो। अहिले पनि हामी कहाँ कस्तो हो भने मर्चन्डाइजको कुराहरूमा त्यो लेभलमा गएको छैन। हामीलाई चाहिँ कुनै टिमले फ्रीमा जर्सी दिन्छ भन्ने भन्ने भइरहेछ, जर्सी होस् अथवा त्यो अरू मर्चन्डाइज चाहिँ टिमको किनेर हेर्न लगाएर कोर फ्यान बढ्दै गयो भने चाहिँ टिमलाई चाहिँ यसले एकदम राम्रो सपोर्ट गर्छ।
ए, अनि यो जुन फ्रेन्चाइज टिमहरूले चाहिँ जुन लगानी 8देखि 10 करोड अराउन्डको छ नि यसो हेर्दाखेरि होइन, हरेकको यो रिटर्न कसरी आउँछ त उनीहरूको?
रिटर्न त्यही भन्यो भनेको
होइन, रिटर्न आउँछ कि आउँदैन? उनीहरू प्रफिटेबल अहिले हो कि होइन?
अब मलाई लाग्छ क्यानले चाहिँ हामीले सुनेअनुसार चाहिँ क्यानले सुरुमै भनेको थियो अरे, सुरुको 2-3 वर्ष चाहिँ अलिकता घाटा हुनसक्छ तर आत्तिनु पर्दैन, त्यसपछि चाहिँ राम्रो हुन्छ भनेर भनेको छ।
ओके।
पहिलो वर्षको तुलनामा हेर्ने हो भने यो वर्षको रेभेन्यू जेनेरेट चाहिँ अलिक बढी नै देखिन्छ होइन, किनभने पहिला क्यानले कमाएको 50% आफूले राख्ने हो, 50% चाहिँ 8वटा टिमलाई दिने हो।
ए,
त्यस अन्तर्गत 54 लाख रुपियाँ चाहिँ टिमहरूले पाएको थियो लास्ट इयर, तर खर्च चाहिँ 8-10 करोड छ होइन। सबै भनौँ न आम्दानीको स्रोत क्यानलाई मात्रै मानेर बसेर चाहिँ काम छैन होइन, काम कसैले पनि कुनै पनि टिमले गर्दा पनि गर्दैन होइन। तर तपाईँको अहिलेको अब जर्सीको अगाडिको पार्ट हेर्नुहुन्छ भने प्रायः टिमले 2-3 करोडमा सेल गरिरहेछ, स्पोन्सरसिप गरिरहेछ भनेर भनेपछि त अरू पार्टहरू त छ रेभेन्यू जेनेरेट गर्ने त्यस्तो।
स्पोन्सरसँग अगाडि पछाडि पनि होला।
अब खास कस्तो हो भने हामीले जे सिकेछौँ त्यही गर्न खोजिरहेछौँ एनपिएलमा, तर
जेसुकै भने बाहिर जे देख्यौँ, खास गरी आइपिएलको नै होला।
जे देख्यो त्यही गर्न खोजेको, तर यसमा चाहिँ प्रोपर म्यानेजमेन्ट चाहिन्छ भन्न खोजेको हो। जस्तो मार्केटिङको कुरामा प्रायः फ्रेन्चाइज टिमले अहिले पनि त्यति ध्यान दिएको छैन होला। सोसियल मिडिया एकदम राम्रो छ होइन, एकले अर्कोलाई उ गरिराखेको छ होइन, तर मार्केटिङ पार्टहरू भयो होइन, म्यानेजमेन्टको पार्टहरूमा चाहिँ अझ सार्प हुने हो भने फ्रेन्चाइज टिमलाई चाहिँ सस्टेन हुन चाहिँ गाह्रो छैन जस्तो लाग्छ। किनभने अहिले चाहिँ एनपिएलमा छुट्नु कुनै पनि प्रडक्टको लागि चाहिँ एकदम फाइदाजनक भइरहेको छ होइन। आफ्नो नयाँ प्रडक्ट चाहिँ सबैले प्रायः त्यहीँनिर ल्याएर लन्च गरिराखेको बेलामा हामीले त्यो किसिमको मार्केटिङ हिसाबमा चाहिँ अहिले पनि आफ्नो टिम के हो भनेर सेल गर्न सकेको छ, ब्रान्ड भ्यालु बनाएको छैन जस्तो लाग्छ।
ए, तर ब्रान्ड त बढिरहेको छ हरेक टिमको होइन, अब त्यसलाई क्यास गर्ने कुरा चाहिँ टाइम लाग्छ।
हजुर, त्यो चाहिँ ओभरअल एनपिएलले हो, तर आम भनौँ न पूर्वमा म विराटनगर हो भनेर उसले पूर्वभरि एउटा बनाउनु पऱ्यो नि त, त्यो ओभरअल भइरहेको छ।
ए, त्यो खालको देखिँदैन अहिले। ए, अलिअलि त भइरहेछ।
मेन चाहिँ त्यही नै हो। अरू
मान्छेको क्रेज कस्तो छ त ग्राउन्डमा? तपाईँ विनोदले त हरेक दिनै लगभग छुट्याएको छैन होला कुनै पनि गेम होइन, सबै नै होइन, मतलब फिल्डमै गएर हेरिरहेछ होइन।
म्याच त सबै हेरिरहेको छु।
त्यो हेर्दाखेरि त्यो त्यहाँको के देखिन्छ, माहौल कस्तो देखिन्छ, युथहरू क्रेज कस्तो देखिन्छ त्यहाँबाट हेर्दा अथवा टेलिभिजन कम्प्युटर?
मेन कुरा हाम्रो देशको लागि चाहिँ यो एउटा पहिचान हो एनपीएल भनेको चाहिँ होइन। यसको भनेर सुधार गर्नु पर्ने पक्षहरू धेरै छन् होइन, तर यो हाम्रो पहिचान हो। किन पहिचान भन्छु भने नि हाम्रो देशको जुन यो प्रादेशिक मोडल छ नि जुन होइन, अहिले पनि कसैले केही कुरामा चाहिँ यो म यो प्रदेशको भन्दैन क्या, तर क्रिकेट आयो भने चाहिँ उसले म यो प्रदेशको भनेर भन्छ क्या।
ओके।
लुम्बिनीले लुम्बिनीको भन्छ होइन, विराटनगरले म कोशी प्रदेशको भन्छ होइन।
ए
यो कुराहरू चाहिँ क्रिकेटले चाहिँ दिएको छ क्या।
ओके। ए
मेन कुरा एनपिएलको सबभन्दा ठुलो पहिचान भनेकै यही हो जस्तो लाग्छ मलाई।
त्यो देखिन्छ अपनत्व।
अपनत्व अब सुदूरपश्चिमबाट भन्नुहुन्छ भने महेन्द्रनगरबाट मैले एक दिन उतापट्टिको 2 नम्बर गेटतिर गएर यसो हेरेको थिएँ, स्कुलको बस लिएर आइरहेको थियो, स्कुलको बस भाडामा लिएर आइरहेको थियो कि पुरै।
ए महेन्द्रनगरबाट यहाँ बसै लिएर आएको स्कुल, ए भनेपछि अरू ठाउँबाट नै आएको होला त्यसरी।
जनकपुरको 2-3 वटा म्याच हेर्ने आएपछि उनीहरूको फ्यानहरूको ओपिनियन आएको थियो, के अरे सिजनल टिकट लिएको थियो, अहिले यस्तो हार्दियो, अब हामी घर जाउँ कि बसौँ भइरहेछ भनेको चाहिँ उनीहरूले सबैले आफैले तयारी गरेर काठमाडौँ आएर गेम हेरिरहेको छन् आफ्नो प्रदेशबाट।
ए इन्ट्रेस्टिङ। ए योपालि त अब स्टेडियमको पनि रूप रङ चेन्ज भएको छ नि त, फ्लड लाइट आयो होइन, बस्ने ठाउँ पनि पाएको छ अलिअलि, के छ त्यसले के?
मैले चाहिँ यो कहिले पनि यो स्थितिमा नेपाल क्रिकेट पुग्ला भनेर चाहिँ इमेजिन गरेको थिइनँ होइन। किनभने लास्ट इयर पनि त हामी यतिकैमा हेरिरहेको थियौँ होइन, क्राउडहरू मान्छे हिँड्नु भन्दा नि त्यहाँ जाने क्राउडहरू भन्छ नि, त्यहाँ हिँड्नु पर्दैन थियो अरे कि मान्छेले धकल्दै धकल्दै पुर्याउँथ्यो, धकल्दै धकल्दै निकालिदिन्थ्यो भनेर होइन। अहिले चाहिँ अब भन्नाले एउटा सुविस्ता भएको छ होइन। अहिले पनि अब मान्छेले त्यहाँ टोइलेट पानीहरूको कुराहरू कम्प्लेन गरिरहेको छ, त्यो बिस्तारै हुँदै म्यानेजमेन्टले अब सुधार गर्दै जाने कुराहरू हुन्।
ए
तर अब पहिलाको तुलनामा हेर्ने भने फ्लडलाइट उस अरूले नै भन्ने छ नि, जस्तो रवि बोपारा भन्ने एउटा अब इङ्ल्यान्डको यत्रो वर्षले खेलिरहेको छ, मैले लास्ट इयर र अहिले आएर पर्दा म नेपालमै आएर खेलेको भने पत्यार लागेको छैन भनेर भन्दै थियो कि, किनभने त्यो एक्कासी ड्रास्टिकली चेन्ज भयो होइन कि, ग्राउन्डबाट एकैचोटि स्टेडियम भयो कि 10 महिनाको अन्तरमा पुरै।
ए ए
किनभने अहिले यो त 11 महिनामा भइरहेको टुर्नामेन्ट हो नि त, पोहोर त डिसेम्बरको एन्डतिर सकिन लागेको थियो, भएको छैन, अहिले यस्तो चाँडो भयो होइन।
हो हो हो, एक वर्ष पनि भएको छैन नि यो।
भने 11 महिनामा सबै स्टेडियममा सरकारले चाहने हो भने त गर्न सक्छ भन्ने कुराहरू हो नि त। मेन कुरा अब सरकारले ध्यान दिनुपर्ने कुराहरू 2-3 वटा छ मैले देखेको। एउटा क्रिकेट टुरिज्मलाई चाहिँ एकदम प्रायोरिटाइज गर्नु पऱ्यो।
ओके,
अर्को भनेको चाहिँ 2-3 वटा स्टेडियम चाहिँ अब यो काठमाडौँको बनाएर र अरू ठाउँमा बनाएर हामीले इन्टरनेसनल इभेन्ट चाहिँ ल्याउनु पऱ्यो।
चाहियो।
तपाईँ सपोज गेस गर्नुहोस्, अब जनवरीमा हुने वुमेन्स T20 क्वालिफायरमा 10वटा टिम आएर खेल्दैछ र तिनीहरू मिनिमम 22-23 दिन बस्छ एउटा 5 स्टार होटलमा भनेपछि त्यसको इकोनोमी इम्प्याक्ट कस्तो हुन्छ त हाम्रो देशको लागि। त्यो कुराहरू चाहिँ गभर्मेन्टले नै हाम्रो रिसोर्स चाहिँ यो हो, हाम्रो ब्रान्ड चाहिँ अब हामीले विदेशमा लगेर बिकाउने चाहिँ यो हो भनेर चाहिँ हेर्नुपर्छ जस्तो
र इन्टरनेसनल गेमहरू गर्नु सक्दा त हेर्न आउने पनि उत्तिकै हुनसक्छ होइन, त्यो पोटेन्सियल छ।
लाग्छ। एकदमै
न्युट्रल कन्ट्री पनि हो नेपाल साउथ एसियाको एक हिसाबले होइन, त्यो भेन्यूको हिसाबले पनि हामीलाई सजिलो हुन्छ नि, लाई दुइटैलाई ल्याउन सक्छौँ हामी होइन।
हजुर। साउथ एसियामा अब इन्डिया पाकिस्तानको उसलाई हेर्ने हो भनेर अब श्रीलङ्का मालदिप्सको त्यो जियोग्राफिकल्ली हेर्ने हो भने नेपाल चाहिँ आउन चाहिँ धेरै सजिलो छ, नेपाल र बङ्गलादेशमा चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ अलिकति क्यास गर्नु सक्छौँ।
हो हो हो, त्यो क्यास गर्न सक्ने ठाउँ छ है। भनेपछि अब आँट गर्नु पर्यो।
हजुर
जसरी एनपिएलमा मलाई के लाग्छ भने एउटा व्यक्तिले अल्टिमेटली अलिकति आँट गर्नु पर्दो रहेछ नि त, होला कमी कमजोरीहरू हुन सक्छन्, जस्तो पारस खड्काको कुरा आउँदाखेरि यदि उनी नभएको भए एनपीएल यो रूपमा आउन गाह्रै थियो होला नि, के लाग्छ?
हजुर हजुर हजुर। एउटा फेस चाहिँ जहिले जुनै पनि स्पोर्ट्समा हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो फेस नै बिक्ने हो होइन। पारस आउँदाखेरिको इम्प्याक्ट अहिले देख्यौँ, हिजोको दिनमा पनि एनपीएल T20 लिगहरू भएको थियो, त्यसमा कति लफडा भएको थियो र पारस आएपछिको चेन्जेस चाहिँ धेरै नै छ होइन। अब क्यानको एकजना उपाध्यक्षले पनि भनिसक्नुभयो, म जाँदाखेरि 50 लाख आउँथ्यो होला, पारस जाँदाखेरि 1 करोड आउँछ। किनभने मार्केटले त भनौँ न बिजनेस हाउसहरूले त फेसलाई हेरेर पत्याउँछ नि त, ट्रस्ट गर्ने हुन्छ।
फेस हेर्छ, ट्रस्ट गर्नु पर्यो।
त्यो वातावरण चाहिँ पारसले बनाएको छ।
ए अनि सरकारको कस्तो छ यसमा कोअपरेसन क्यानलाई खास गरी?
सरकारको धेरै राम्रो छ, अहिले पनि धेरै गर्नु बाँकी छ। अब सरकारको राम्रो छ त भन्नु परिहाल्यो, यो स्टेडियम त 11 महिनामा बनेको छ होइन, हो होइन, एकदम त्यो लागेरै गरेर सरकारले गरेको हो होइन।
सरकारको कोअपरेसनले नै हो होइन?
पहिलाको प्रधानमन्त्री भनौँ अथवा सहरी विकास मन्त्रालय भनौँ, उनीहरूले एक डे बाई डे चेक गरेर यो कम्प्लिट गरेको हो होइन। उनीहरूलाई फाइन गराएर हुन्छ कि उ गरेर हुन्छ कि, तर अहिले पनि धेरै कुराहरू चाहिँ हाम्रो सरकारी प्रोसेस त एकदमै झन्झटिलो छ, त्यो थाहा छ। अहिले पनि हाम्रो खेलाडीहरू श्रम स्वीकृति लिनु गऱ्यो भने त्यहीँ अल्झिन्छ। अब विदेशीहरू के भन्छ भने तिमीहरूको देशमा श्रम स्वीकृति चाहिँ नपाउने अनि खेल्न चाहिँ पाउने भनेर सोध्दो रहेछ कि। अब त्यो चाहिँ राम्रो मेसेज होइन नि त। यो कुराहरूमा चाहिँ सरकारले एउटा छुट्टै डेस्क बनाएर तुरुन्तै यसलाई चाहिँ भनौँ न तुरुन्तै काम गर्ने प्रोसेसमा फास्ट ट्र्याकबाट काम गर्नु पऱ्यो।
फास्ट ट्र्याकबाट हुनु पर्यो।
यस्तो तालले त कामहरू हुँदैन नि त। अब त्यही विदेशी प्लेयरलाई पैसा पठाउन हामीले 1 महिना 1.5 महिना लाग्छ भनेर भनिरहेको छ कि, त्यो त राम्रो मेसेज आउँदैन। खेल्ने बित्तिकै त उनीहरूले पैसा पाउनु पऱ्यो नि त। यो कुराहरू चाहिँ राष्ट्र ब्याङ्कको होस्, चाहे अब यो के भन्छ श्रम मन्त्रालय अन्तर्गतहरूको यो श्रम के अरे यो विभागहरू, यिनीहरूमा चाहिँ अलिकता ढिलासुस्ती छ भन्ने कुराहरू चाहिँ टिमहरूले कम्प्लेन गरिरहेको
अब लास्टमा आउँदाखेरि नि अलिकति यो जस्तो अब क्यानले जे जति जसरी गरेको छ त्यसमा तारिफ योग्य नै छ, तर केही विवादहरू पनि छन्, जस्तो अम्पायरिङको अलिअलि इस्युजहरू आएको सुनिन्थ्यो अनि अरू पनि होला, सुधार गर्नुपर्ने पक्ष के देखिन्छ यसमा?
छ। निश्चय पनि हाम्रो फेरि इन्टरनेसनल क्रिकेटमा के हो भने सबभन्दा राम्रो पोइन्ट भनेको टेक्निकल पोइन्ट थियो कि, तर त्यही योपालि चाहिँ अलिकति कमजोर भयो कि, किनभने अम्पायरिङ कोचिङको इस्युहरू हाम्रोमा छैन कि, हाम्रोमा चाहिँ राम्रै छ। किनभने हामीसँग अरू यो एसियन टिमहरू इन्डिया, पाकिस्तान, यो बङ्गलादेश छोड्ने हो भने, टेस्ट नेसन छोड्ने हो भने सबभन्दा राम्रो छ कि हाम्रो टेक्निकल म्यान पावरहरू चाहिँ अम्पायरिङको केसमा हुने हो। तर योपालि अम्पायरिङमा धेरै त्रुटिहरू भएको छन् होइन, त्यसलाई चाहिँ अब कमी कमजोरीहरू हलाउनुपर्छ र अम्पायरिङमा पनि क्यानले अलिकता क्लासेसहरू चाहिँ लिएर, ट्युटरहरू क्लासहरू लिएर चाहिँ अलिकता विस्तार गर्नुपर्छ र अरू नेपाली अम्पायरहरूलाई पनि यसो विदेशी इन्टरनेसनल इभेन्टहरूमा बिस्तारै एक्सपोजर दिँदै जाने हो भने चाहिँ यो कमजोरीहरू हट्न सक्छ होला जस्तो लाग्छ।
ल, thank you Vinod.
हस्।